हेलो साथीहरू, नमस्ते। अनि सबैजनालाई सेवा से मुना अनि मेरो च्यानलमा स्वागत छ हजुरहरू सबैजनालाई। यो मेरो चाहिँ यो च्यानल चाहिँ नयाँ हो। पहिला मेरो अर्को अलिबिन भ्लग्स भन्ने च्यानल थियो। अहिले पनि तपाईँहरू युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। खासमा मैले यो नयाँ च्यानल चाहिँ किन खोलेको भने मेरो युट्युबको पासवर्ड पनि मैले बिर्सेँ अनि त्यो युट्युब खोलेको मेरो नम्बर पनि ब्लक भयो अनि मेरो जिमेलहरू पनि मैले सबै बिर्सेकोले गर्दाखेरि चाहिँ मैले यो नयाँ च्यानल खोलेको हो। लगभग योभन्दा 3 वर्ष अगाडि चाहिँ मैले पापा अनि बहिनीले चाहिँ मिलेर हाम्रो मम्मीलाई चाहिँ एउटा प्र्याङ्क गरेको थियौँ। त्यो प्र्याङ्क के हो भनेर अहिले देख्न सक्नुहुन्छ, अन्तिमसम्म हेर्नु। आज चाहिँ मैले त्यही नै भिडियो चाहिँ फेरि यो नयाँ च्यानलमा अपलोड गर्दैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यो चाहिँ हाम्रो फर्स्ट प्र्याङ्क थियो, हाम्रो फर्स्ट ट्राई थियो। त्यसपछि हामीले त्यो च्यानलमा कुनै प्र्याङ्क पनि गरिएन अनि यो च्यानलमा पनि कुनै पनि प्र्याङ्क भिडियो पनि बनाएको छैन। त्यही भएर मैले चाहिँ त्यही भिडियो अपलोड गर्न लागेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ त सबैजनाले कमेन्ट गरिदिनु होला है त। Let's see guys.
Mummy पापाले यहाँ घरमा के के भइसक्यो, आउनु न भित्र बरु। आउनु न। किन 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 कराउनु आउने, आउनु न यहाँ भित्र। मम्मी त रिसारी पाउनु भएको छ त, के भयो? आउनु न यहाँ। बहिनीले त तपाईँ भन्नु न तपाईँ।
चुरोट खाएको छ, गाली गर्दै गरेको मैले। पिटाइ नपुगेको।
हामी चाहिँ आउँदा त चुरोट खाइरहेको थियो।
एक झापड हान्यो भने अब अहिले एकछिनमा थलो पर्छ।
कहिले खाएको? आज हामीले भेटाएको चुरोट खाइरहेको रहेछ।
सुन्नु,
यहीँ कोठामा एक्लै खाइरहेको थियो।
यहाँ मात्र राख्नु मेरो।
म आउँदाखेरि यो धुवा गनाइरहेको थियो अनि यसले खायो कि भन्दाखेरि मैले त होइन भन्छ।
खाएको त हो कि होइन, तर धुवा चाहिँ गनाइरहेको थियो क्या।
अब खाएको हो कि होइन थाहा छैन। यहाँ बस्नु न, राम्रोसँग सल्लाह गरौँ, हो कि होइन के हो कुरा।
ओइ खाइस्?
बच्चा मान्छे उयो
हँ?
धुवा चाहिँ गनाइरहेको थियो, खाएको चाहिँ हो कि होइन, खै के के हो म थाहा छैन।
डुन्ना? हँ?
खाएको हो कि होइन भन्न मम्मीलाई भन्न हो कि हाँसेको।
यहाँ कुचो गई ढाड मस्क्यो फेरिको। खाइस्?
खै बस्नु न यहाँ राम्रोसँग कुरा गर्नु।
हँ? हँ?
हाँस त मात्र अघि मैले सोधेको।
छोड्दै छोड्दै छोड्दै, मैले एकचोटि उ गरिसकेँ। अब एकचोटि अब एकचोटिदेखि नखाने हो, भइगयो त, एकचोटि भइहाल्यो, भइगयो, छोड्दै
पापाले नि गाली गरिसक्नु भयो त, अब किन सबैले खानु चाहिँ खाएकै हो कि के हो? सास पनि गनाइरहेको थियो है पापा। हामीले सोद्धा चाहिँ होइन भन्थ्यो।
अब भइगयो, अबदेखि नखाने, छोड्दै, चान्स पनि दिनुपर्छ।
आङ्गन।
अहिले गनाइरहेको थियो, फेरि तपाईँले थाहा पाउनुहुन्छ भने हामीले मरिचहरू दिएको, हामीले सम्झाएको सम्झाउनु त अघिदेखि खाँदिनँ यताउता भन्छ।
छोड्दै अब मैले कराएँ त भयो त,
अहिले छोड्दै छोड्दै म किचाउँछु तपाईँले पनि।
अहिले छोड्दै छोड्दै म किचाउँछु तपाईँले पनि।
तपाईँलाई चाहिँ किन अब फेरि
अब भइगयो त। अनि अब कराएर कुटेर हुन्छ त, अब उनले खाँदिनँ गर्दिनँ भनेको छ, भइहाल्यो त।
हो भन्नु
ओटाम ट्यापेर भन्छ नि आमा, ओटाम ट्यापे, हँ?
यहाँ बसेर कुरा गर्नु न, के हो ट्यापे ट्यापे अब।
ट्यापे, हँ? हँ? हँ?
अब भन्न मम्मीलाई हाँस त मात्र हो कि हामीले भन्दा हाँसो मात्रै खाएकै हो कि यसले, नत्र कहाँ हाँस्छ त, नत्र भनिहाल्छ हामीसँग कति झगडा गर्छ भनेर। खाएकै हो क्या यसले चुरोट त। पापाले नि गाली गरेको।
मम्मीलाई भन त, मम्मीलाई राख त, मम्मीलाई राख।
मम्मीलाई भन्न, मम्मीले खाएको हो कि
सुगो सुगो न बाना रे न।
भयो भयो, छोड्दै
पैसा चोरेर खाइस्?
पछि सोधे खाइस्?
हँ? हँ?
पैसा चोरेर खाइस।
हँ? How do you mean?
हाँसेको हाँसेको।
How?
अब के भयो?
नेप्रा दाला लक्ष्ण मे।
म आएको हौ चुरोट,
मनुष्य त भनेको होइन?
म नआएर चुरोट खाएको त यसले चाहिँ अब मलाई पो गाली गर्नुहुन्छ अब फेरि। के त म त छ्यामालाई चटपटेर आलु खाएर जा भने खाएर आएँ त नि। तपाईँलाई नै मैले छ्यामालाई भनेको छ्यामा बिरामी छन्, छ्यामा भेटेर जान्छु भनेर आएर छ्यामालाई तेलहरू मालिस गरिदिएर आएको। आउँदाखेरि चुरोट खाइरहेको रहेछ। अनि मैले पापालाई भनिदिएँ, मैले अगाडिको मलाई नै कुट्नु खोज्यो, मैले पापालाई भनेको। अनि पापाले झरेर नकुट्नु न हौ,
जुन
नकुट।
अब मलाई चाहिँ किन कुटेको, मैले खाएको हो र, यसले खाएको मलाई किन गाली गर्नु?
कहाँ
म तपाईँसँगै गएको त बिहान, तपाईँसँगै बिहान मामा घर गएर छ्यामाकोमा
दाला बिगार मेको।
तैँले त्यो सन्डे।
मलाई अब बच्चा हो खाइहालेछ होइन, अब हेर कान्छी अब नखा, हाम्रो परिवारमा अहिलेसम्म कसैले चुरोटहरू त्यस्तो जबरजस्ती केही खाएको पनि छैन हेर।
सुबे बक्ने घालेर मिली मे त्यही सका गएन ल र छिरो।
भयो, छोड्दै अब मैले गाली गर्दैछु, अब खाँदैन भनेर।
पैसा सुका बाना गरेन, पैसा बाना गरेन, पैसा बाना गरेन,
भन्न त मम्मीले कसले खानु सिकायो भनेर भन्दा हुन्छ, भन्न त कसले खानु सिकायो त?
ल ल भयो,
पैसा बाना गरेन।
पैसा अस्ति मसँग माग्दै थियो
पैसा अस्ति मसँग माग्दै थियो।
मैले।
दिस तैँले दिस, तैँले दिस, तैँले दिस पैसा।
अब कस्तो मैले त दिएँ नि, अब बहिनी भने
के त पनि दिनु?
मैले चाहिँ किन दिनु हौ?
पापाको पर्सबाट अस्ति मैले 100 रुपियाँ पनि दिएको पर्सबाट, अनि मेरो एटिएमबाट 500 रुपियाँ झिकेर दिएको।
किन किन दिन्छस् पैसा?
अब यस्तो भन्नु बहिनीले फ्री फायर हान्ने, फ्री फायर हान्ने भनेर कि फ्री फायर हान्ने भनेर दिएको।
किन पापान्से हाउ पापान्से किन दिस?
अब चुरोट खान्छ भने के त फ्री फायर हान्छु भनेर दिएको मैले,
पापान्से सो गर्दैन। पापान्से पापान्से
फ्री फायर खेल्छु भनेर दिएको क्या आइया,
भनेर दिएको क्या भाइ।
फ्री फायर खेल्छु भनेर दिएको मैले। चुरोट खान्छ भने के थाहा मलाई, चुरोट खान्छ भन्ने के थाहा?
पापान्से पैसा दिन्छस्?
अब भन है त चुरोट खाने या मलाई कुटेर मम्मीले मार्छ अरे।
पापान्से पैसा भन बहिनीलाई पापान्से कसले दिन्छ?
होइन यस्तो भन क्या, बस्नु न राम्रोसँग सल्लाह गरौँ। बहिनीले अस्ति के भन्नु भने मेरो ऊ फ्री फायरमा ऊ हान्नु छ त्यो टपअप होइन, बोल्न है झाँक्री आफै चुरोट खान्छ नि, टपअप हान्नु छ दिनु न 100 रुपियाँ 500 रुपियाँ जति भन्नु, मम्मी बाबुसँग माग्न भनेको।
भयो भयो भयो, ल ल ल
अब मम्मी बाबुसँग त डर लाग्छ भनेको, ठिकै छ नि त मेरो एटिएममा छ म दिन्छु, टपअपै हान्ने भयो नि त गेमबाट पनि राम्रो हुन्छ भनेर दिएको हो क्या मैले
कसले दिस् 500?
अस्ति नै दिएको।
मम्मीलाई सोधिस्?
अँ सोधिनँ,
काम गर्नुभन्दा अगाडि मम्मीले सोध्नु भने भनेको छु कि छैन?
सबै सोधेको छ त, त्यही एउटा कुरा त नसोधेको, त्यही एउटा कुरा त नसोधेको नि, सबै सोधेकै छु त।
तेरो खुसी गर्छस्? किन सोधिनस्? अच्छा 500 दिन्छस्, भोलि 1000 लगेर यो गाँजा खान्छ, यो चरेस खान्छ।
यो गाँजा खान्छ, यो चरेस खान्छ।
त्यस्तो गर्ने कि नगर्ने यता हेरेर बोल्न गर्दैन रे त, अबदेखि खाने कि
तिमीहरूलाई दुःख गरेर पढाएको यो।
ल भयो भयो, छोडे। ए त्यही मैले गाली गरेँ, अहिले झन्डै पिटेको मैले।
हो। पापाले झन्डै पिट्नु भएको, फेरि मैले रोकेको पो त।
अब मैले पिटेँ भने फेरि अब घाइते भइहाल्छ, हात लाउनै मिल्दैन।
अब फेरि तपाईँले अब कुट्दाखेरि अब फेरि पापा अब तपाईँले मम्मी बहिनीलाई गाली गर्ने, अब तपाईँ अब हामीले सम्झाइसक्यौँ बहिनीले अब खाँदैन चुरोट। मलाई अब बेठामा फुटेन अब हैरान।
यता हेर दीक्षा, यता हेर। सुको गर्नु पैसा बाला रेट्न पैसा कहाँ ल्याइस् पैसा? ल भन् त, के भयो पैसा कहाँ ल्याइस्?
अस्ति दिदीले दिएको थियो,
भन् त भरेन चुरोट के भन्दै किनिस्? बाउले खाने कि आमाले खाने कि मैले खाने भनिस् किन्दा?
मागे मात्रै।
नुन किन्नु नजान्नेले चुरोट कसरी किनिस्?
साथीहरूलाई किन्नु ला होला नि, के थाहा,
के भन्दै मागिस् चुरोट?
खै के के भन्नु
साथीहरूलाई किन्नु ला होला नि, अब के थाहा हो,
नभनेको हामीलाई के थाहा।
राख त, कुन चुरोट खाएछ?
खै सुर्ने हो कि कुन लामो लामै थियो चुरोट चाहिँ
अब के थाहा हौ।
अब के थाहा हो? कि कुन लामो लामै थियो चुरोट चाहिँ।
पिक्चरमा आफ्नो चाहिँ
तिनीहरू अब गरेर आएर यस्तो माया गर्दाखेरि त अनि के हो भनेको।
तँलाई म झुन्डाउनु नपर्छ है, तँलाई झुन्डाउनु नपरोस्, झुन्डाउँछु तँलाई।
ठिकै छ त, अब बच्चा अब खाइहालेछ, अबदेखि नखा, त्यही हो।
यता हेर, तँलाई पढाएको त्यत्रो खर्च गरेर त्यही काम त त्यत्रो खेलाएको गेमहरू त्यही हो। मम्मीले विदेशमा भाडा अर्काको जुठो भाडा धोएर कमाएको पैसा तँलाई पढाएको त्यही हो। बुढेसकालमा
त्यही त, अब त्यो सोच हेर सानो है, बा मम्मीले यत्रो दुःख गरिराख्नु भएको छ,
मम्मी बाबाले कति दुःख गरेछ विदेशमा तिमीहरूको लागि, कसको लागि हो म भन् त? तैँले किन खाइस् चुरोट?
हाम्रै लागि हो।
किन खाइस्?
अबदेखि खाँदैन अरे त।
आमा बाउले त खाँदैन, तँलाई कसले सिकाएको चुरोट खानु?
त्यही त, अब अहिलेसम्म आमा बाउ हाम्रो परिवारमा कसैले चुरोट खाँदैन, अब यसले खाएछ
आमा बाउले त खाएको छैन, तँलाई कसले सिकाएको चुरोट खानु?
हो भने। त्यो भने नखा भनेको चुरोट खाइहालेछ, अब के गर्नु त।
ट्यापे भन्छ उसले, अब गाउँ ट्यापे भन्छ उसले, अब गाउँ पठाउनुपर्छ। घरमा जान्छ, बाहिर बोक्छ, गोठालो गर्छ,
ट्यापे भन्छ उसले, अब गाउँ पठाउनु पर्छ। घरमा जान्छ, बाहिर बोक्छ, गोठालो गर्छ।
ट्यापे बन्द रहेछ। उतै चुरोट किनेर खाओस्, उतै ऊ ज्यान काम गरोस्, उतै जाओस्, यो नराख्ने बजारमा, यो काठमाडौँमा नराख्ने। यसलाई झन् सुविधा दियो, झन् सुख दियो, यो त बिग्रिँदो पो रहेछ। यो ट्यापे नि आमा बाउले नखाने चुरोट तैँले कहाँबाट खाइस्? कहाँबाट खाइस् भन् त?
ए नगर्नु नगर्नु, अब खाइहालेछ त छोडिदिनु,
कहाँबाट खाइस्? खाँदिनँ।
खाँदैन नि त अबदेखि।
तपाईँलाई म कसरी विश्वास गर्नु? विश्वास कसरी गर्नु? आमा बाउले खाएको छौँ चुरोट? कसको लागि दुःख गरेको?
अलिक साह्रो बोल, सुन्दैन
अलिक साह्रो बोल, सुन्दैन। अलिक साह्रो बोल, सुन्दैन।
मम्मी
मम्मीले, सुन्दैन।
ए मम्मी, हाम्रो बहिनीले चुरोट खान्छ त। मम्मी मम्मी मम्मी, आफ्नो बहिनीले चुरोट। This is prank! Prank! Prank भनेको त मम्मी, प्र्याङ्क।
बोलेर आउँदै त तिमीहरू
मम्मी कस्तो लाग्यो त?
अनि के गरेर आउँछ?
रमाइलो भयो होला होइन? मम्मी आज हामीले पनि फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम प्र्याङ्क गरेको, झन्डै रुनुभयो। यो त झन्डै रुएरै मुर्छै परेर हाँसेर मम्मीले यहाँ हेर्नु न मलाई कुटेर यहाँ रातो पराइहाल्नु भयो नि। कस्तो लाग्यो मम्मी? तपाईँको छोरीहरूले कहाँ चुरोट खान्छ त? तपाईँहरूले दिएको संस्कार कहाँ बिर्सिन्छ त? चुरोट खाए जस्तो लाग्यो त मम्मी? भन्नु न, कस्तो टल्ल परेको। भन्नु न, तपाईँको छोरीहरूले चुरोट खान्छ जस्तो लाग्यो त? भन्नु न, खान्छ जस्तो लाग्यो?
मारिदिन्छु खाइसो भने। है, तिमीमा परेकोलाई
दुईटा क्यामेरा थियो,
तिमीहरू दुईले खान्छौ नि काम नपाएर।
खाँदैन भन्ने थाहा भए किन छोरीलाई कुटेको त? यहाँ मेरो यहाँ हेर्नु त रातै पारिदिनु भयो।
अनि के दुरुस्तै बनाउँछ। मारिदिन्छु,
ल ल
मारिदिन्छु।
मारिदिन्छु।
ल ल, प्र्याङ्क लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। यो लाइफमा फर्स्ट टाइम गरेको प्र्याङ्क हो, त्यो पनि आफ्नै आमालाई गरेको।
प्र्याङ्क कहिले नगर है। अरू अरू गएर चुरोट खान्छ रक्सी खान्छ भनेर गर्यो।
यहाँ रातो दाग उठ्यो।
तिमीहरू त घाँटी गर्छ।
कस्तो आयो बहिनी रियाक्सन?
झन्डै मारे।
झन्डै मार्नुभयो मम्मीले।
डर लाग्यो।
तिमीहरू
मम्मी ल ल भयो, प्र्याङ्क हो नि त, प्र्याङ्क हो नि त, नरिसाउनु नि त,
गाडी
घाँटीमा फेरि
हाँस्नु नि त, अब प्र्याङ्क हो नि त। Bye bye guys.
झन्डै हेर्नु लाग्यो।
हेलो होइन, अब हामीले चाहिँ कहिले प्र्याङ्क पनि गरेको थिएन होइन, आज लाइफमा फर्स्ट टाइम आज प्र्याङ्क गरेको। मम्मीको रियाक्सन कस्तो आउँदो रहेछ भनेर। खासै त्यस्तो त के पनि भएन अब होइन। यसले पिटाइ खान्छ होला भन्दा त मलाई उल्टै पिट्नुभयो मम्मीले है।
इनोसेन्ट मी त्यस्तो चुरोट खाँदिनँ के।
हुनु त अब बाबुआमालाई अब छोराछोरीको विश्वास लाग्छ भनेको हो नै रहेछ होइन। अनि त्यो एउटा विश्वास भएर पनि होला मम्मीले त्यस्तो साह्रो धेरै गाली पनि गर्नु भएन, त्यस्तो पिट्नु पनि भएन। मैले चाहिँ बहिनीलाई भनिरहेको थिएँ अब पिट्नुहुन्छ होला मम्मीले, आज तेरो ढाड दह्रो पारिराख भन्थ्यो, बरु मलाई उल्टो पिटेर यहाँ फिल्ममा अलिकति रातो भइरहेछ होइन। त किन घरमा बसिनस्, तैँले उ नगरेर बहिनीले खायो भनेर भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अब ठुलोले जस्तै ह्यान्डल गरेर त्यस्तै हुन्छ भनेर। अनि झन् मैले मम्मीको कति रिस उठाउनु खोजेको है, मैले पैसा दिएँ यहाँ त्यहाँ भनेर झन् रिस उठाउनु खोजेको, तर मम्मीले रिसै उठेन क्या। अब हाम्रो मम्मी अब त्यस्तै हो, साथी जस्तै हुनुहुन्छ, हरेक कुराहरू सेयरिङ हुन्छ। अब विश्वास पनि नलागेर होला मम्मीलाई, अब छोरीले चुरोट खाएन भन्ने विश्वास त छ उहाँलाई होइन, त्यही भएर उहाँलाई त्यति विश्वास पनि नलागेको होला। अनि अब हल्का लाग्यो पनि होला, हल्का लागेन पनि होला। रिसाउनु चाहिँ लास्टमा चाहिँ रिसाउनु भयो, बाबालाई बहिनीलाई पिट्नु भयो। मलाई त बिचमा यस्तो हाँस उठेको, कसैलाई पनि प्र्याङ्क गर्थेन, यसको अनुहार हेर्छु गरिरहेको रहेछ। मलाई त हाँस उठेर म कतिचोटि हाँसेको नि छु बिचमा होइन। फर्स्ट प्र्याङ्क हो, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि अब पछि पछि पनि यस्तै प्र्याङ्कहरू लिएर आउनेछु होइन। अनि अब सर्ट भिडियोहरू पनि लिएर आउनेछौँ। अनि अलिसा इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आज यसले पिटाइ खान्छ होला भन्दाखेरि मैले चाहिँ खाएँ होइन। तर जे जस्तो भए पनि आमाहरूलाई विश्वास रहेछ छोरीहरूले यस्तो गर्दैन भनेर होइन। अब हामी त्यस्तो पनि त गर्दैनौँ। अनि मम्मीलाई नि पुरा विश्वास रहेछ यस्तो गर्दैन थियो, कसरी चाहिँ यस्तो भयो भनेर सकट भयो अरे मम्मीलाई पनि भन्दैन थियो। सो अहिले मम्मी खुसी भइसक्नु भयो, यही भन्छु होइन। च्यानललाई चाहिँ के त होइन, सब्सक्राइब होइन,
सबबाट सब्सक्राइब गरिदिने।
सर खरा के के गरिदिनु हो होइन। हामी यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछौँ।
Okay, bye bye guys.
Bye bye. अनि लास्टमा चाहिँ यता आइछ न, यो कस्तो छिटो छ, यो भिडियो बनाउनु मान्दैन क्या। प्र्याङ्क चाहिँ अलिक लामो गर्नु भनेको थियो पापाले, त्यहाँनिर के भन्नुभयो भने अलिक ठुलो स्वरले बोल्न सुन्दैन रे कि। क्यामेरा चाहिँ हामीले दुईवटा राखेको थियो, एउटा तल अनि एउटा माथि राखेको थियौँ। अनि अलिक लामै प्र्याङ्क गर्नु पऱ्यो, रियाक्सन मम्मीले अलिक रिसै उठाइदिनु पऱ्यो भनेको त पापाले अलिक ठुलो स्वरले बोल्नु सुन्दैन अरे। मलाई हाँस उठिहाल्यो। अनि फर्स्ट प्र्याङ्क पनि हो, अब खासै राम्रो खासै मजा त भएको छैन होइन, तैपनि कस्तो लाग्छ कमेन्ट गरिदिनु। यस्तै प्र्याङ्कहरू अनि कमेडी भिडियोहरू लिएर आउनेछौँ होइन। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भिडियो हेर्नुभयो नि होइन, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला सबैजनाले। सो फेरि पनि भने एकचोटि सबैजनालाई च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने ट्याक्कै मैले भिडियो हाल्न साथै तपाईँहरूको नोटिफिकेसन आउँछ अनि नयाँ नयाँ अपडेटहरू हेर्न पाउनुहुन्छ। यति भन्दै आजलाई चाहिँ बाई बाई।